नमस्कार साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ अर्को एउटा नयाँ भिडियोमा। अनि हजुरहरू यस भिडियोबाट चाहिँ म हजुरहरूलाई के इन्फर्मेसन दिन गइरहेको छु भन्दाखेरि हजुर त्यो कुरो मैले भनिरहनु पर्दैन होला, हाम्रो टाइटल अनि थम्बनेल हेरेर पनि हजुरहरूले अभियसली थाहा पाइसक्नु भएको छ होला हैन। ल त साथीहरू, अब स्किल टेस्टको तयारीमा जुट्नुहुने साथीहरूलाई म के भन्छु भने फाइनल अब स्किल टेस्टको दिनहरू पनि नजिकिँदैछ। अब 2 दिन 3 दिनको ग्याप छ अब स्किल टेस्टको तपाईहरुले दिनुपर्ने दिनहरू हैन। त्यसलाई मध्यनजर गरेर मैले भिडियो लिएर आएको छु। र तपाईहरु सर्वप्रथम त भिडियो स्टार्ट गर्नुभन्दा पहिला के भन्छु भन्दाखेरि स्किल टेस्ट भनेको के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। स्किल टेस्टमा कस्तो कस्तो कुराहरूको चाहिँ नोटिस गर्छ भन्ने कुरा नि बुझ्नुपर्ने हुन्छ। त्यसैले यो भिडियो लिएर आएको छु। I hope, मलाई विश्वास छ यो भिडियोले तपाईहरुलाई केही इन्फर्मेसन मिल्छ होला र केही सहयोग पनि हुन्छ होला। त्यसैले हाम्रो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। अनि साथीहरू, तपाईहरु स्किल टेस्ट दिनुभन्दा पहिला स्किल टेस्ट बुझ्नु जरुरी छ। स्किल टेस्टमा तपाईहरुको त्यो basic skill, ring, pin, joining, सोइनिङहरू मात्र, मेजरिङ यस्तोहरू मात्र यसलाई स्किल टेस्ट भन्दैन। स्किल टेस्ट भनेको एउटा यस्तो हुन्छ जहाँ तपाईहरुले रोजगारको लागि तपाईहरुले इन्टरभ्यू दिँदै हुनुहुन्छ भन्ने सम्झिनुस्। अनि इन्टरभ्यू त तपाईहरुले दिने, अनि इन्टरभ्यू दिँदाखेरि अब हामीले कस्तो खालको लुगा लाउने भन्ने कुरा पनि हुन्छ। लुगाले नै एकदम ठुलो भूमिका पारेको हुन्छ है साथीहरू, यो कुरा चाहिँ यादमा राख्नु होला। अनि तपाईहरु स्किल टेस्टमा जानुहुन्छ अनि सरहरूले पनि तपाईहरुलाई भनिसकेको होला, कतिजना सरहरूले भनिसक्नु भएको छ होला, फर्मल ड्रेस लगाएर स्किल टेस्ट दिन जानुभयो भने चाहिँ लाइक बेटर हुन्छ भनेर भन्नुभएको छ होला हैन। तर तपाईहरुले फर्मल ड्रेस कतिजना साथीहरूले त रेडी पारिसक्नु भएको छ होला र कतिजना साथीहरूले रेडी पार्ने अझै क्रममै हुनुहुन्छ होला। त्यसको लागि तपाईहरुले भिडियो स्किप नगरेर अन्त्यसम्म हेर्नु होला ताकि तपाईहरुले बुझ्नुहुन्छ। र फर्मल ड्रेस लाउँदाखेरि चाहिँ नर्मल्ली रूपमा हेर्दाखेरि हामीले सेतो सर्ट र कालो पेन्ट लाउने गर्छौँ हैन साथी। फर्मल ड्रेस त्यसलाई मात्र भन्दैन। फर्मल ड्रेस अनि फर्मल ड्रेस भनेको सिलाएको ड्रेस हो हैन, सिलाएको ड्रेस, टेलरहरूले सिलाएको ड्रेस त्यसलाई फर्मल भन्छ नि त। तर त्यो पनि फर्मल होइन। एक्ज्याक्ट फर्मल ड्रेस भनेको चाहिँ तपाईहरुको हुनु त सिलाएकै ड्रेस हो, तर त्यसमा पनि केही त्यसका त्रुटिहरू हुन्छ। त्यो एक सानो सानो त्रुटिहरू पनि उनीहरूले नोटिस गर्छ। किनकि मैले आफै पनि स्किल टेस्ट दिँदाखेरि कोरियनहरू दुईजना बिचको नेपालीप्रति गरेको एउटा व्यङ्ग्यलाई मैले सुनेको छु है। त्यही भएर पनि म हजुरहरूलाई यो भन्छु र मैले पनि अब स्किल टेस्ट दिन जाँदाखेरि देखेकै कुरा हो। त्यस्तो गरेर चाहिँ बरु नजानु होला। जस्तै यो फोटोमा हेर्नुहोस्, यो मान्छेहरूको फर्मल ड्रेस लगाएको छ, तर खुट्टामा हेर्नुहोस्, यो मान्छेले खुट्टामा हेर्नुहोस्, हेर्नु त, हेरिसक्नुभयो, खुट्टामा चाहिँ तपाईँको स्पोर्ट्स सुज लगाएको छ। यो फर्मल, यो यस्तो लुगा इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ भनेदेखि यो एकदम गलत छ, यसरी नगइदिनु होला। योभन्दा बेटर तपाईँहरूको नर्मल ड्रेसै लगाएर जानु, त्यो नै बेटर हुन्छ है साथीहरू। अनि अर्को भयो, यहाँ हेर्नुहोस्, यो फोटो हेर्नुहोस्, उसले खुट्टामा जुत्ता पनि लगाएको छ, छालाकै जुत्ता लगाएको छ, फर्मल ड्रेस लगाएको छ, तर बेल हेर्नुहोस्, जुत्ता र बेलको कम्बिनेसन पनि राम्रो मिलेको छैन। यसो पनि नगरिदिनुहोस् होला साथीहरू। सकभर तपाईँहरू इन्टरभ्यू दिनु जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ, फर्मल ड्रेस लाउँदै हुनुहुन्छ भनेदेखि चाहिँ सर्टलाई भित्रबाट हुक गरेर जानु होला, ताकि यसरी खोलेर नजानुहोस् होला। यसरी अब यो फोटोमा हेर्नुहोस् त, सर्ट हुक गरेको छ अनि त्यो अनुसारको तपाईँहरूको फर्मल ड्रेस अनुसारको त्यो बेलको कलर हेर्नु, जुत्ताको कलर हेर्नु, त्यो मान्छेको हातको घडीको फिता हेर्नुहोस् त, एक्ज्याक्ट मिल्याएको छ नि त। हो, यसरी जानुभयो भने चाहिँ तपाईँहरूलाई कुनै पनि त्यो ड्रेसमा कुनै पनि कम्प्लेन आउँदैन है साथीहरू। त्यसैले गर्दा सकभर तपाईँहरूले जुटाउनु सक्नुहुन्छ भनेदेखि यसरी गइदिए राम्रो हुन्छ। किनकि सर्ट, बेल एउटा होइन, हातमा घडी अर्को, त्योभन्दा बरु अब तपाईँहरूसँग जुत्ताको कलर कालो छ, बेल कालो छ, तर घडी चाहिँ तपाईँहरूको गोल्डन कलरको छ भनेदेखि नलाइदिनुहोस्, घडी नलाइदिनुहोस्। के हुन्छ घडी नलाउँदाखेरि? तपाईँहरूसँग छैन, लाउनु भएन कि देखाउनै पर्छ भन्ने छैन क्या। तर देखाइसकेपछि साथीहरू भर्सक एक्ज्याक्ट मिल्ने तरिकाले देखाउनु होला। हातको घडीको फिता कालो छ भनेदेखि जुत्ता पनि कालो लाउनुहोस् र बेल्ट पनि कालो। यदि तपाईँको हातको फिताको घडी रातो छ भने, रेड कलरको, रेड त होइन ब्राउन छ भनेदेखि जुत्ता पनि ब्राउन लाउनुहोस्, बेल्ट पनि ब्राउन लाउनुहोस्। अनि भर्सक जुत्ता लाउँदाखेरि स्पोर्ट नलाइदिनु होला साथीहरू। स्पोर्ट लायो भनेदेखि उनीहरूले हाँस्ने हुन्छ। फर्मल ड्रेस लगाएको छ, खुट्टामा जुत्ता जोडानको लाएर आएको छ, त्यो भनेको फर्मल ड्रेससँग एक्ज्याक्ट मिल्ने, त्यसलाई फर्मल ड्रेस भनिँदैन। त्यो भनेको तपाईँको रफ भन्दा पनि रकै भयो क्या, त्यो चाहिँ रक नगर्नु होला, भर्सक सिम्पल भएर जानुहोस्। बरु त्योभन्दा बरु तपाईँले ट्राउजर लाएर जान सक्नुहुन्छ, स्पोर्ट्स सुजमा ट्राउजर लाएर जान सक्नुहुन्छ होइन। अनि लेडिज साथीहरूलाई पनि म के भन्छु भन्दाखेरि खुट्टामा चाहिँ यत्रो 12 हातको हिल लाउनुहुन्छ होइन, अनि फर्मल ड्रेस लाउनुहुन्छ, त्यसो नगरिदिनुहोस् होला प्लिज।
किनकि फर्मल ड्रेस भनेपछि यो भनेको एउटा नेपालीहरूको स्वाभिमानको कुरा पनि हो हैन। किनकि कोरियनहरूले नेपालीहरूले लुगा त लाउँछन् तर कस्तो लाउँछन् भनेर त्यो एउटा खिसीको बाटो नबनाउनुहोस् होला। हजुर एकजनाले लगाएर सम्पूर्ण नेपालीहरूलाई दाग लाग्छ, नेपालीहरू भनेर जोडिन्छ। त्यसैले गर्दा पनि तपाईहरुले फर्मल ड्रेस लाउँदै हुनुहुन्छ भनेदेखि चाहिँ एक्ज्याक्ट तपाईहरुले सुट मिलाएर लाउनु होला, चाहे सस्तै नहोस् या महँगै किन नहोस् हैन, तर सुट चाहिँ मिलाउनुहोस् होला। किनकि तपाईहरुले फर्मल ड्रेसमा अनिवार्य कम्पलसरी हुन्छ, तपाईको छालाको जुत्ता कम्पलसरी हुन्छ, छालाको जुत्ता लाउनुहोस् होला। अनि छालाको जुत्ताको कलरसँग तपाईको म्याचेबल हुने खालको बेल्ट पनि म्याच गर्नुहोला र हातको घडी पनि बेल्टको कलरसँग म्याच गर्नुहोला। यदि कलरसँग म्याच हुँदैन भनेदेखि घडी नलाउनु सक्नुहुन्छ, तर बेल्ट नलाइकन फर्मल ड्रेस चाहिँ पुरा हुँदैन है साथीहरू। बेल्ट चाहिँ कम्पलसरी लाउनुपर्छ, किनकि हामीले सर्ट भित्रबाट लगाइसकेपछि बेल्ट लगाउनै पर्छ। तपाईँहरूको चाहे फिटिङ होस् चाहे खुकुलो होस् है, बेल्ट चाहिँ लगाउनु पर्छ होला साथी। अनि तपाईँको यो त भयो ड्रेसको कुरा। अनि तपाईँहरूको हेयर कट भर्सक छोटो काट्नु होला। अनि कोरियनहरूले चाहिँ दारीहरू मन पराउँदैन। अब कतिजना छेत्री बाहुन साथीहरूको त दारीहरू धेरै आउँछ नि त, उहाँहरूले पनि दारी चाहिँ पुरै सेभ गरेर जानु होला, सकभर सेभ गरेर जानु होला, ताकि सानसानो त्रुटिहरू पनि केलाएर उनीहरूलाई खिसी लाउने बाटो नगर्नुहोस्। किनकि हामीले त्यहाँ त जस्तो कामको लागि भए पनि हामी त इन्टरभ्यू दिँदैछौँ नि त, यो कुरा मध्यनजर गरेर जानु होला। अभियसली हजुरहरू पनि सक्सेस हुनुहुन्छ, I hope. अनि हजुरहरूलाई जहाँसम्म लाग्छ यो भिडियोले हजुरहरूलाई कतिको हेल्पफुल भयो होइन, I hope, मलाई जहाँसम्म विश्वास छ अभियसली हेल्पफुल त भयो होला। तल हाम्रो कमेन्ट बक्समा सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र यदि कोही साथीहरू नयाँ हुनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। अनि भिडियोलाई मन परेमा हजुरहरूले लाइक गर्नुहोला अनि सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। म हजुरहरूको कमेन्ट पढेर रिप्लाई दिने कोसिस गर्ने नै छु। त्यति अब अर्को भिडियो आइन्जेलको लागि मलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, खामसाहम्निदा।